मलाई चित्त नबुझेको तपाईँहरूलाई एउटा कुरा भन्छु है साथीहरू। कुरा अहिले विश्वलाई खबर छ कि विश्व हल्लिएको छ, इन्डिया पाकिस्तानको के होला कस्तो होला होइन, द्वन्द्व अनि निकै नै गम्भीरको विषय बनेको छ। तर नेपाल भनी एउटा नीति तथा कार्यक्रम जो आएको छ, लिएका छन्, त्यही पास गर्न सकिरहेका छैनन्। त्यो पनि आफ्नै देशमा लाग्ने नीति, आफै सांसदहरूले बनाएको, आफै मन्त्रीले राष्ट्रपतिले बनाएको नीति तथा कार्यक्रम पास हुन सकिरहेको छैन। यति चित्त नबुझ्दो काम गर्दो रहेछन्। त्यसमध्येमा मलाई पनि एउटा चित्त नबुझेको कुरा के छ भने यति झुट बोलेका छन् कि होइन, त्यो नीति तथा कार्यक्रममा लागू हुनै नसक्ने, त्यो गर्दै नगर्ने, अहिलेसम्म नेपालमा कहिले कसैले गर्दै नगरेको कुराहरू त्यहाँ लेखेको छन्। त्यो लेखेर पढेर सुनेर मात्र भएर जनताले त त्यसको उपलब्ध पाउनु पऱ्यो नि त, त्यो लेखेको कार्यान्वयन भएको चिजहरूको सेवा लिनु पऱ्यो नि त जनताले, हो कि? त्यो भएको कारणले गर्दाखेरि मलाई चित्त नबुझेको एउटा मात्र कुरा मलाई छ न त, त्यो एक घन्टाकै छ, त्यो किताब पढेर ऊ अनि एक घन्टाकै कार्यक्रम प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिले एक घन्टै पढेर सुनाउनु भएको हो। तर मलाई चित्त नबुझेको एउटा कुरा के छ भनेर भन्नुहुन्छ भने ग्रामीण क्षेत्रबाट होइन, विकट ठाउँहरूबाट, गाउँ गाउँबाट कि होइन, विकास नभएको ठाउँबाट सुत्केरी महिलाहरूलाई हवाई मार्गबाट उद्धार गरिने भनेर भनेको छ। त्यो भनेको मतलब के हो भने जस्तै अब सुत्केरी महिलाहरूको अब कुनै ठाउँमा उस्तै भएर स्ट्रेचर पाउँदैन, एम्बुलेन्स जाँदैन होइन, अब गाडी नै जाँदैन, कुनै ठाउँमा गइहाल्यो भने टाइममा जाँदैन, गाउँभरिमा एउटा गाडी हुन्छ, गाउँभरिमा कसै कसै मात्र एम्बुलेन्स हुन्छ, हरेक ठाउँमा एम्बुलेन्स हुँदैन र त्यहाँ चाहिँ हवाई मार्गबाट उद्धार गर्ने भने नेपालमा हवाई मार्ग भनेपछि अब त्यो हेलिकप्टरबाट हो उद्धार गर्ने सुत्केरी महिलाहरूलाई होइन। त्यो चाहिँ अहिलेसम्म महिलाहरूले, सुत्केरी महिलाहरूले स्ट्रेचर पाउन नसकेको अवस्थामा हेलिकप्टरबाट उद्धार गर्छौँ भनेपछि अनि हामीले पताइदिनु पर्ने हो? त्यो होइन, त्यो हुनै सक्दैन, हुँदै नहुने, गर्दै नगर्ने, अहिलेसम्म कसैले गर्दै नगरेको काम गरिरहेछन्। अथवा उसको कार्यकालभरिमै एकजना कसैलाई आफ्नै नातो गातो पर्नेलाई कसैलाई हेलिकप्टरबाट उद्धार गऱ्यो भने उनीहरूले त्यसैमा अब रिबन काट्ने, खाता माला लाउने, ल हामीले गऱ्यौँ भन्ने हुन्। तर असली पीडित, असली दुःख पाएका महिलाहरूलाई यिनीहरूले हवाई मार्गबाट सुत्केरी महिलाहरूलाई उद्धार गर्न सक्दै सक्दैनन्, यो हुनै सक्दैन, यो गर्ने यो झुटो हो सरासर। यो जो नीति तथा कार्यक्रममा जो यो बुँदा छ, कति नम्बरको यो बुँदा हो, यो चाहिँ सुधारोस् र हवाई मार्ग नभएर अरू कहीँ ल्याओस्, एम्बुलेन्स ल्याओस्, बरु एम्बुलेन्स कार्यान्वयन हुनसक्छ, तर हवाई मार्ग कार्यान्वयन हुन सक्दैन। बरु विकट ठाउँहरूमा एक एकवटा एम्बुलेन्स दिन्छौँ अथवा केही सेवाहरू सुलभ गराउँछौँ भने त्यो चाहिँ हुन्छ। यस्ता यस्ता झुटा कुराहरू ल्याएर आएका छन् नीति तथा कार्यक्रममा, हामीले चाहिँ पताइदिनु पर्ने रे। ल साथीहरू, यस्तो छ।